ल मैले राखिदिएँ 1 लाख कि त ल मैले राखिदिएँ भनेपछि त माधव सर चुप लाग्नुभयो। के रहस्य रहेछ त्यसमा?
त्यहाँ हाम्रो रामहरि शर्माजी आएर पुरा दिइरहनु भएको थियो, तपाईँहरूले मलाई यस्तो डुबाउनु भयो, यहाँ गर्नु त्यहाँ के के भन्दै हुन्थ्यो। म चाहिँ अब आज मेरो अफिसमा अलिकति विशेष काम थियो, काम त मेरो होइन, गर्ने त मान्छे थिएँ, तैपनि तनाव थियो। हेर्नुहोस् अब त्यहाँ ड्यामेज स्यामेज गर्न आएका जिन्दगीमा 5-6 जना मान्छे, तिनीहरूलाई हेरेर बस्नु पऱ्यो। अब अलिअलि एउटा पिस गयो भने त्यो 500 उडिहाल्छ। त्यतै गयो, अलिअलि सुन्दै थिएँ, अनि टिएमएस पनि मोबाइलबाट हेरिरहेको थिएँ, ग्राउन्ड फ्लोरमा थिएँ, त्यति राम्रो नेट नचलेको। रामहरिजी धेरै रोए, अनि मैले एक दुईवटा मेसेन्जर ग्रुपहरूतिर मैले मेसेजबाट ए कति रोएको बुढा, किन्ने बेला न टुप्पा टुप्पा गएर किन्ने, अहिले रोएर हुन्छ भनेर लेखेँ। अनि पछि त्यो बुढाले दिए दनक त्यहाँ दिइरहेको थिएँ। अनि आज कता दया आएछ कि महाराजलाई, भएन होइन गाँठे, मैले त 900मा पो किने बेचाएको त यिनीहरूलाई, अहिले त 600 जान्छु आइसक्यो, 700को हाराहारी, अब त किन्नुपर्छ भन्ने लागेछ क्या। ड्याममा लागि 1 लाख त पछारिहालेँ। उनले 184, 684मा 1 लाख त हाल्दा बित्तिकै त मान्छे त बेच्ने मान्छे त भाग भाग। त्यसपछि ल हेर्नुहोस् अनि किन्ने मान्छेको लागि
किन्ने मान्छेको लाइन फेरि। अरे जिन्दगीमा सुध्रिँदैन मान्छे।
मान्छे सुध्रिँदैन,
35तिर पुगिहाल्यो नि उतिखेर है।
त्यही भएर मान्छे सुध्रिन्न। हेर्नुहोस् अब अघिसम्म बेच्न लाइन लाएर परेको, के अरे सबैले गाली गरेर त्यो महाराजालाई, जब महाराजाले 684मा हजुर 1 लाख त हालिदिएपछि त मान्छे किन्नलाई लाग्यो, त्यही मान्छे क्या, त्यही मान्छे किन्नलाई हक्कानी मैले पाइनँ नि किन्न भन्दैछ फेरि। ए बा यस्तो तालले लगानी, ए बा क्या खडखडे बनाए
पाइन बाइन पाइन बाइन राख्नुहोस् भन्दैछ। बाइन बाई हटाउनुहोस् भन्दैछन् फेरि।
यो खडखडेले चाहिँ कहाँ पुर्याउने यो सेयर बजार, हे भगवान्।
मौला गएर घाँटी थापेपछि अनि त्यहाँबाट मारान चाहिँ हान्दैन त अर्काले।
अनि कहिलेकाहीँ त दिपेनजीले गरेको नि यो सब ठिक गरे हुन् कि बुढाले गरे जस्तो लाग्छ क्या। अब पारा यस्तो छ, अघिसम्म चाहिँ बेचो भनेर गाली गर्ने, अब अहिले फेरि अनि बाहिर राखेर मलाई किन्न दिएन भनेर गाली गर्ने, यस्तो प्रवृत्तिले कहाँ।
रोल्पाका रुकुमका मोहन केसी भन्ने सर थिए, 20 लाख रुपियाँ घाटा भयो भन्ने तेल लगाउने। ल कस्तो आँटा हो अझै पनि।
आज त पुरा तेल चलिरहेको थियो, चमेलीको तेल थियो आज त उहाँको पनि।
त्यही त भने त नि, 20 लाख रुपियाँ घाटा भयो मैले आफैले हो तपाईँले गर्दा होइन भन्ने तेल लगाउने। अचम्म, म पनि अचम्म परेँ।
त्यही भएर हेर्नुहोस् बाँच्न पर्दो रहेछ, देख्न पाइँदो रहेछ।
अचम्म।
फेरि।
घाटै भए पनि रमाइलो चाहिँ हेर्न पाइहाल्छ भाइ नि मार्केट।
मान्छे पालो पालो थपिँदैछन्, पालो पालो थपिँदैछन् मान्छे।
देशभर इन्टरनेटको सेवा अवरुद्ध भएको छ।
बोल्ने सुन्ने मान्छेहरू आज बोल्न सुन्न पाउँदैनन् जस्तो छ, कुरो के हो?
अनि त्यो बोली पनि कन्दै कन्दै बोले चाहिँ के त त्यो इन्टरनेटको सेवा अवरुद्ध भएर हो त अरुणजी?
हो, पुवर सिग्नल आएको छ, केही पनि बुझिँदैन, केही पनि सुनिँदैन, अड्की अड्की आउँछ, फिनिस। अब भोलि समाचार पनि भनिँदैन हेर्नुहोस्।
यही तालले त यही ताल लगायो भने त आइतबार मार्केट पनि त्यो टिएमएस सिएमएस चलाउन नि त गाह्रो होला हो। त्यो रसा त्यो त्यत्राले चलाउँदाखेरि त त्यो नेटले त के गर्छ होला त?
हो, आज बजार घट्नुको कारण पनि यो इन्टरनेट नै। बिहान 4 बजेदेखि अहिले बेलुकासम्म पनि अहिलेसम्म पनि ठिक भएको छैन।
खास यो नेटको चाहिँ के भएको प्रब्लम चाहिँ खास?
रुटिन अफ नेपाल बन्दमा गएर हेर्नुहोस्। इन्डियातिर इन्टरनेटको पैसा तिर्न नसकेको कारणले गर्दाखेरि त्यो राष्ट्र ब्याङ्कले कि कसले त्यो नीति टाइट गरेको कारणले गर्दाखेरि नेपालमा इन्टरनेट नै नचल्ने खालको अवस्था आइसक्यो। रुटिन अफ नेपाल बन्दमा
कसैको नि राम्रो चल्यो होला है।
पनि सायद निकालिसकेको होला, हेर्न सक्नुहुन्छ तपाईँले पत्र पत्रिकाहरू। नेप्से अल्फामा पनि गएर हेर्न सक्नुहुन्छ।
सरहरू, आज यो माइक्रोफाइनान्सको टोपी कतिजना कसले लगाउनु भयो?
के को टोपी हो? बढ्छ माइक्रो फाइनेन्स, 100% बढ्छ। म जिम्मेवारी भएँ माइक्रो फाइनेन्समा।
भोलिदेखि बन्न पर्यो सर। अब त्यो कहिले यति बन्न त बढ्छ, कुनै दिन त यो प्राइस ब्रेक हान्छ, त्यो चाहिँ फरक कुरा हो। भोलि पर्सि 2-3 दिन कन्टिन्यू बन्न पर्यो नि।
नेटको इन्टरनेटको सेवा अवरुद्ध छ है, राम्ररी हामीले बोलेको चाहिँ त्यति आउँदैन। तर के बुझ्नुपर्छ भने पहिला पहिला ब्याङ्कको ब्याजदर 12, 13, 14, 15% थियो, माइक्रो फाइनेन्सको पनि 15%को क्याप थियो। अहिले ब्याङ्कको ब्याजदर 6%, 5%, 7%मा आइसकेको छ र माइक्रो फाइनेन्सको ब्याजदर चाहिँ स्टिल 15% नै छ भनेपछि उनीहरूलाई चाहिँ सर्लक्कै 7-8%को राम्रो मुनाफा छ माइक्रो फाइनेन्समा। त्यही भएर माइक्रो फाइनेन्स भनेको चाहिँ बढ्ने नै हो। यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अब 6-7%को राम्रो प्रफिट हान्छ माइक्रो फाइनेन्सले। माइक्रो फाइनेन्स आजको रेटबाट
सर, अब मैले भन्न खोजेको भोलिदेखि जुन आज काम थियो माइक्रो फाइनान्समा, यो चाहिँ फेरि एउटा रेली आउँछ कि आउँदैन भन्ने कुरा हो नि त सर। एक दुई महिनापछि त बस्छ माइक्रो, सबलाई थाहा छ। के आज माइक्रोको चाहिँ रेलीको त्यो फेज हो कि आज चाहिँ त्यो डम्पिङ हो कि भन्ने कुरा हो नि त।
केही होइन। डेभलपमेन्ट ब्याङ्क हिजो त्यसरी बढ्यो, आज हल्का सामान्य करेक्सन भयो। अब सन्डेदेखि डेभलपमेन्ट ब्याङ्क पनि हुरुरु बढ्छ, माइक्रो फाइनेन्स पनि हुरुरु बढ्छ।
होइन सर, सन्डेदेखि तपाईँको फाइनान्सहरू बढ्छ।
टेन्सन फाइनेन्स पनि घट्दैन, बिएफआई सेक्टर कुनै पनि घट्दैन। हेर्नुहोस् सिधा कुरो।
फाइनान्स बढ्छ भने सर, मैले घट्छ भनेको नि, फाइनान्स त लिडरै हो अहिले 2 हप्ता।
दाजुहरू, नेपालमा इन्टरनेट प्रब्लम छ, हजुरहरूले कसरी चलाइराख्नु भएको? श्रीमान दाजु, नेपालमा त इन्टरनेट प्रब्लम छ रे, कसरी चलाइराख्नु भएको?
चल्न चाहिँ चल्छ अलिअलि, तर सर्च गरेको एक घन्टा।
हाम्रो सबै भोइसहरू काटी काटी आएको होला होइन, हाम्रो सबै भोइसहरू काटी काटी आएको होला।
अघि मैले
आज
नेपालभरि
दुई तिन
इन्टरनेट देशभरि प्रब्लम छ।
देशभरि इन्टरनेटको प्रब्लम छ।
न्युज हेर्नु भन्नुभयो र हेर्नुलाई त सर्च गरेको के घुमेको घुमै घुमेको घुमै एक घन्टै लाग्ने रहेछ। दिमागै खराब बनाउनु भयो।
रेडियोको एउटा लाउने अनि अरू सबै रुम सुन्न अरू बाहिर जाने रहेछन् क्या। कोही नि बोल्दैनन् त।
बागलुङमा इन्टरनेट कस्तो छ बागलुङमा दाइ?
अनि राम्रो भएको त अघिदेखि बोलिहालिन्थ्यो नटिपेर हो नि।
त्यही त के मोबाइलमा सँग ठिक छ, त्यो ल्यापटपमा टिभीमा चाहिँ त्यो युट्युबहरू केही चलेको छैन यार। बिजोग छ।
त आइतबारबाट मार्केट बढ्न होला नि कुरो।
पैसा नतिरेर इन्डियाले काटिदियो अरे। यस्तो त पारा छ देशको, अनि कहाँबाट हुन्छ यार।
ए 87,000 भए 28,000 हुन्छ, भोलि जोडिदिन्छ। ए आरिफ सर नमस्कार।
हजुर हजुर।
के छ हालखबर?
हालखबर ठिकै छ, हजुरको सुनाउनुहोस्।
मेरो त नराम्रो भन्ने केही छैन हौ।
हो।
हजुर।
त्यसो भए ठिकै भयो नि त, राम्रो भयो त।
गर्मी कतिको छ हजुरकोतिर?
सिरक ओढ्नु पर्छ, पङ्खा लाउनु पर्दैन।
त्यसो भए त फिनिसै रहेछ नि।
अँ हो, फिनिसै हो नि। आज चामल रहन्छन् अनि आटो पकाएर खाइयो हामीले त। हजुर, होटल गएर खानुभयो कि घर खानुभयो?
हामी घरमै खाने हो नि, कहाँ होटेलमा गएर खाने मान्छे होइन होइन म चाहिँ।
ए, त्यही त नि। आज तपाईँको स्पिड बढ्यो होला कि हाम्रो त बढेन।
सुरु सुरुमा त दामी बढिरहेको थियो, मार्केट क्लोज हुँदाखेरि पो घटिरहेको रहेछ कि।
ए, 2-2% त 17वटा बढी थियो होला बिहान त।
होइन, त्यस पछाडि नै बढेको थियो। एकचोटि त राम्रै थियो, मार्केट क्लोज हुने बेलामा अब रातै भयो अनि पोर्टफोलियो नै हल्का रातै हो।
अनि केटाहरू म त मेरा केटाहरू त सानो साना छन् हेर्नुहोस्। अब फिस तिर्ने बेला भयो। अब के अरे यो नयाँ वर्ष सुरु भयो नि त केटाकेटीको लागि। यहाँ पैसा छैन। त्यो जियुएफएल बेच्ने होला कि पहिलाको छ क्या मसित एउटा। हजुर हजुर। अनि पहिलाको डिओजी डन ब्याङ्क थियो, नोबेल ब्याङ्क, त्यही बेच्नुपर्छ क्या। 1475 किनेको कति रुपियाँ छ कुन्नि। फेरि केटाकेटीलाई चाहिँ नयाँ किताब चाहिन्छ, पुरानो किताब हुन्न। के गर्ने होला हजुर? मलाई उपाय दिनु न। ए, लक्ष्मी सर आउनुभयो। अब त लक्ष्मीले गाली गर्नुहुन्छ मलाई फेरि।
हजुर हजुर।
ए लक्ष्मी सर, केटाहरू साना साना हेर्नुहोस्, अब यहाँ किताब किन्ने बेला भयो। अनि नयाँ नयाँ किताब चाहियो अरे, पुराना पुराना किताब फाल्ने हो कि अब फेरि नयाँ फेरि गाता चाहियो, के गर्ने हो कसो गर्ने होला?
मसँग पनि छन् किताब।
ए, कति डिस्काउन्टमा पठाइदिनुहुन्छ हजुरले मलाई?
हुन्छ, डिस्काउन्ट होइन, बागलुङे दाइलाई सितैमा।
हस्।
खोइ त बोल्ने मान्छे त रहन्छन् त यहाँ।
तपाईँहरूमा बोलौँ न, कोही पनि छैनन् भने।
के भन्ने?
अँ, यस्तो नि।
बुम बुम बागलुङे दाई, बुम बुम है बागलुङे दाई, बुम बुम।
होइन, यस्तो नि, अहिले त औँसली खाने बेला भयो, बिहान बिहान जाने घुम्न जाने अनि औँसली खानु। अब चुत्रो त अहिले त पाइँदै पाइन्न, सबै फाँडिसके। अब औँसली खाने कि काँडाभित्र औँसली खान सजिलो कि काँडाभित्र चुत्रो खान सजिलो?
यस्तो तालले पनि हुन्छ त।
होइन नि, यस्तो औँसली बरु सानो काँडो हुन्छ, अनि उति बेला बित्छ उति बेला निकाल्न मिल्छ। अर्को त के अरे चुत्रो भन्ने हजुरलाई थाहा छ कि तपाईँको गाउँतिर हुन्छ कि हुन्न?
स्याल फसेर भन्ने चाहिँ हुन्थ्यो।
खै त मलाई थाहा छैन, हामीले चुत्रो भन्थ्यौँ, कालो कालो हुन्थ्यो।
ओ काफल हो काफल।
त्यो त हाडेका फाल र कैका फाल भन्ने छुट्टा छुट्टै हुन्छ नि। अहिले कै फाल र हाडेका पाक्ने बेला भयो, अनि अहिले चाहिँ ऐसली पाक्ने बेला भयो। अर्को चाहिँ त अलि पछि हो कि पाक्ने जस्तो लाग्छ।
थाकल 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 हो थाकल।
होइन, हामीले अब त्यो त मलाई थाहा छैन।
अहिले पाक्ने भनेको कैका फल, कैका फल भन्ने त्यो हाड नभएको, अनि हाडका फल भन्ने हाड भएको होइन र लक्ष्मी सर?
हो होला त, हो कि त।
ठुला बुटा पाक्ने हाडेका फल हो करे, अर्को कैका फल भन्ने सानो भयो पात भएको, अनि औँसीले अनि नि अहिले पाक्ने बेला हो। चुत्रो पाक्ने बेला कहिले हो मलाई थाहा भएन क्या।
ए, चित्रो भनेको चाहिँ के हो त फेरि?
हामीले चुत्रो भन्थ्यौँ के अरे, काँडा काँडासितको। अनि त्यो के अरे त्यो माथि माथि बना हुन्थ्यो, कालो कालो हुन्थ्यो, हामीले चुत्रो भन्छौँ, तपाईँकोतिर के भन्छ?
ठुलो रुख हुन्छ कि सानो रुख हुन्छ?
सानै हुन्छ रुख त, अलि झ्याम्म हुन्छ।
अनि फणिर भने जामुन, जामुन थाहा छैन? जामुन, फणिर, फणिर भन्छ।
म खाएको छैन हो, खाएको छैन।
जामुन, जामुन त खाएपछि जिब्रो निलो हुने, ठुल्ठुलो रुख हुने, त्यसै झ्याल ढोका काठ पनि हुन्छ ठुल्ठुलो भएपछि।
होइन नि, त्यस्तो होइन नि। यहाँ पाहाडिया मान्छे कोही नजान्छ क्या, सबै उता विदेशतिर बस्ने मान्छे हुन्छन्।
जामुन, जामुन थाहा छैन? जामुन, जामुन।
हाम्रोतिर चुत्रो भन्छ के अरे, ठुल्ठुलो काँडो हुन्थ्यो, त्यसैमा कालो कालो।
काँडा होइन के, काँडा होइन है, ठुलो रुखमा फल्ने काला झुप्पै झुप्पा काला।
झुप्पा त झुप्पै हुन्छ, तर ठुलो रुख हुन्छ है त्यसको त।
ठुलो रुख, ठुलो मान्छे चढ्न पनि गाह्रो हुने।
होइन होइन, त्यस्तो त हुन्न। चुत्रो त हात भुइँबाटै टिपेर खान मिल्छ। ओ प्रकाश सर आउनुभयो ल, प्रकाश सरले भन्दै हुनुहुन्छ, उहाँलाई थाहा छ।
लक्ष्मी दाइ, लक्ष्मी दाइ, लक्ष्मी दाइ, चुत्रो भनेको मेरो डिपी हेर्नु।
चुत्रो
हजुर।
यो वनमा अलि लेका लेखातिर पाइन्छ कि।
ए ऐसेलु हो, ऐसेलु।
ऐसेलु होइन, कहीँ चौतारी पनि भन्छन्, चौतारो पनि भन्छन्, कहीँ चुत्रो भन्छन्। काँडामा हुन्छ हेर्नु त, यो निलो निलो गेडा फल्छ क्या पाक्दा।
ए त्यो लट्ठी लट्ठी टेक्ने घङ्गारू हो, घङ्गारू।
खोइ अब अलि लेका लेखातिर पाइन्छ दाइ।
काँडा हुने त एउटा घङ्गारू हुन्छ, घङ्गारूको लट्ठी हुन्छ, काँडै काँडा भएको।
भङ्गारोको त भन्ने त त्यो टेक्ने लौरो बनाउने हो। त्यो यस्तो हुन्छ क्या हजुर, झम्म फल्छ, अनि त्यो काँडै काँडा हुन्छ क्या, त्यो बाँदरले नि खान्थ्यो खानलाई पहिला पहिला। अनि त्यो कालो हुन्छ, खाँदाखेरि नि जिब्रो नि कालो हुन्छ, त्यो उनै कालो हुन्छ। हामीले चुत्रो भन्छौँ के अरे।
अँ ऊ नै कालो। हो।
चुत्रो भने बुट्यान हो सर, बुट्यान।
मेरो बेसी पर्यो, त्यही भएर अब लेखतिर फल्ने भयो।
बुट्यान लेकतिर पाइन्छ, लेकतिर पाइन्छ सर। यो दुई तिन प्रकारको हुन्छ।
हजुर, अँ हो।
हाम्रोतिर चाहिँ थाकल हुन्छ, थाकल, थाकल मिठो हुन्छ थाकल।
यो एउटा थाकल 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 त तराईतिर हुन्छ सर, अलि यता माथि हाम्रो लेकतिर हुन्छ। यो चुत्रो भनेको एउटा मान्द्रे चोत्रो हुन्छ, एउटा चाहिँ अर्को कात्तिका चुत्रो भन्ने हुन्छ।
त्यो धेरै मिठो हुन्छ त्यो।
मान्द्रा चोत्रो चाहिँ औषधीय गुण भएको हो सर।
हो, त्यही भएर काँडाभित्र चिज खान
अनि हाम्रो
त्यस त्यो चाहिँ
धेरै गाह्रो हुने रहेछ क्या।
काँडा हुने अर्को बयर हुन्छ, हाम्रोतिर बयर भन्छौँ, बयर।
बयर त बर्खामा पाक्ने हो सर। त्यो आजभोलि आजदेखि आजभोलिदेखि असारसम्म पाक्छ सर त्यो।
असारमा चाहिँ जामुन पाक्छ, जामुन हाम्रोतिर जामुन व्यापकसँगले।
जामुन पनि अलि बेसीतिर हुने फल हो सर। त्यो अलि माथि झन्डै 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 1200-1300 मिटरदेखि 3000 मिटरसम्मकोमा फल्छ सर यो चोत्रो।
हो।
त्यस दुई प्रकारको हुन्छ।
अँ त्यो धेरै हामी त्यो पहिला पहिला खर्चो हुने ठाउँमा खर्चो हुन्छ नि, त्यसै ठाउँमा फल्छ क्या त्यो।
हजुर हजुर। हजुर हजुर।
अँ बयलघारीमी क्याराम्रे देखिन्छ लाल सारीमी भने जस्तै हो कि त्यो।
हजुर। त्यही नै हो सर।
अनि आज बजार त अल्छेलो पाके जस्तै भएछ त नि, हरियो रुखमा रातो रातो। मलाई त त्यही सम्झेँ मैले त हजुर।
बजार बिगारे है मान्छेहरूले, बजार बिगारे। कुठाउन कुठाउमा के गरे, कता कुदाउनु पर्ने बजार कता कुदाए, कता बिगारे, के गरे हुन्।
यो हरियो रुखमा रातो फल अचम्म लाग्दो त नि हजुर।
यस्तो भयो कि अहिले त कटुस भन्ने हुन्छ नि, कटुस चाहिँ भित्र चाहिँ पहिला चाहिँ काँडै काँडा हुन्छ, भित्र निकालेर खान चाहिँ जसले जानेको छ त्यसले मात्रै खाने रहेछ।
बाहिरको कटुस पनि चाहिँ हामीले कटुस खाएको भन्ने मान्छे हामी परियो, त्यो भित्र गेडा निकालेर खाने मान्छे अर्कै रहेछ हो। हामीले त जानिएन, हामी चाहिँ के अरे 10 किता 20 किता 100 किता किन्ने मान्छे माथि आएर बोलेको बोलै गर्ने, त्यस्तै त्यस्तै भयो। नजाने चिज बोल्न हुने भन्ने त अहिले त मार्केटले सिकायो होला नि तपाईँ मलाई, अब सबैलाई सिकायो होला जस्तो लाग्छ मलाई। मैले त जान्दैन जान्दैन। आफै गर्लफ्रेन्ड माइत गइन् भने मैले आफै भात पकाएर खानुपर्छ भन्ने कुरो मलाई थाहा हुनुपर्ने हो। तर भाँडा माझ्नु पर्छ नि त, होटलमा हामी खान गइन्न, जे पाक्छ त्यही पकाएर खानुपर्छ। लक्ष्मी सरले नि अरू कसैको लक्ष्मी सरको चाहिँ के अरे त धर्का कहिले अह दिपेन सरले नि हिजो भन्नुहुन्थ्यो क्या, लक्ष्मी सरको कहिले धर्का काट्दै काट्दैन उहाँले, अरूको धर्का चाहिँ सिधा झगडा गर्नुहुन्छ। उहाँले चाहिँ धर्का चाहिँ सिधा तान्दै नि राम्रै हुन्छ, बाङ्गो तान्दै नि राम्रै हुन्छ। त हाम्रो चाहिँ गुरु भनेको लक्ष्मी सर हो।
हो, यो धर्का मेरो धर्कामा कहिल्यै झगडा परेको छैन सर। हो।
झगडा अहिलेसम्म परेन। अन्त विदेशमा गएका मान्छेले, हामी यहीँ घर यहीँ भएका मान्छेले बिहान पकाएको बेलुकी बासी हुन्छ, बेलुका बेलुका पकाएको बिहान बासी हुन्छ भनेर भन्छौँ। विदेशमा गएकाले फ्रिजमा राखेको चाहिँ साझी हुन्छ भनेर एका तर्समा खान्छन्। त्यही भएर हामीले बिहानको बिहानै खान्छौँ, बेलुकीको बेलुकै खान्छौँ। त्यही भएर हाम्रो चाहिँ बासी हुन्न, होइन लक्ष्मी सर? लक्ष्मी सर रिसाउनु हो कि म बोलेको बुझिएन? म फेरि यस्तो, म फेरि कुरा नपुर्याइकन बोल्छु क्या, मेसो पाउन्न हेर्नुहोस्। लक्ष्मी सर आएपछि माथि बोलिहाल्छु, लक्ष्मी सर मसित रिसाउनुहुन्छ कि दुइटा हामी दुइटा एउटा खराब हो, 100% खराब हो। किनभने कि म खराब हो कि दुइटा, हामी दुइटा एउटा खराब हो। तल सुन्ने मान्छे त झनै खराब हुन्, हामी नजान्ने मान्छेको। यो पैसा तिरेर नेट त चाहिँ चल्न पर्ने नि। अब दूरसञ्चार फलाने उठाउनु, उनीहरूको अफिस टाइम हुन्छ। ल तल माथि भएका मान्छेहरूलाई नयाँ वर्षको नि शुभकामना दिन पाइएको थिएन। आज 20 तारिकमा हो कि 20 गते शुभकामना दिइयो। भोलि 21 गतेबाट चाहिँ मार्केट बढ्छ जस्तो लाग्छ। शुक्रबार हो, पर्सि चाहिँ शनिबार हो। आइतबार बढेन भने सोमबार 100% बढ्छ, त्यो पनि बढेन भने मङ्गलबार बढ्छ। यो हप्ता छुट्टी छैन, बढेको बढै हुन्छ। नेपालको जय।
अब बोलौँ भने नेट राम्रो छैन हेर्नुहोस्, पुवर कनेक्सन छ, के बोल्ने हो। अब रुमलाई मर्ज गर्नु पर्ला।